परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज हामी मङ्गलबारको बसाइमा छौँ। यो बसाइ निकै नै उत्कृष्ट हुने गरेको छ। विशेष गरेर आज हामी अन्य भाषालाई पनि प्राथमिकतामा राखेका हुनेछौँ। अन्य भाषा भनेको स्वर्गको हतियार हो, जुन हतियारमा हामी धार लगाउँछौँ र दुष्टको राज्यमा त्यो हतियार चलाउँछौँ। यो हतियार बोक्दाखेरि तपाईँलाई कुनै कानुनले रोक अनि तोक गर्दैन, जुन स्वर्गीय स्थानको हतियार हो, जो शैतानिक आत्माहरूको राज्यमा चल्ने हतियार हो, जो परमेश्वरको राज्यमा आज हामीले धार लगाउनको निमित्त आज यो भेला भएका हौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। ढङ्गबाट कार्यक्रम सञ्चालन गर्नुभयो, उहाँप्रति पनि उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वास गर्नुभयो अनि विश्वास गरेर यो ठाउँसम्म आउनुभयो। मानिसहरू आज संसारमा विभिन्न ठाउँमा धाउने गर्नुभएको छ। सुख, शान्ति, समृद्धिको निमित्त लाखौँ रुपियाँ खर्चिएर, हजारौँ रुपियाँ खर्चिएर विभिन्न ठाउँमा धाउने गर्नुभएको छ। तपाईँहरू त केवल यो ठाउँमा आएर परमेश्वरको राज्यमा नाच्न पाउनुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। र जति पनि ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आउनु तपाईँ सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडर अनि शाखा लिडर, जति पनि स्टेजमा विराजमान हुनुहुने, वाद्यवादनका टिम, क्यामराम्यान सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। दिन भन्नुभन्न, रात भन्नुहुन्न, अहोरात्र खटिनुहुन्छ, जसले सधैँभरि ईश्वरको राज्यमा काम गरिरहनुहुन्छ, आफूभन्दा कमजोरलाई असाध्यै प्रेम गर्नुहुन्छ, हो त्यसलाई नै परमेश्वरको सन्तान भनेर परमेश्वरले चिन्नुहुन्छ। आज हामी परमेश्वरको राज्यमा त्यत्तिकै आएका होइनौँ, परमेश्वरले बोलाएर हामी आएका हौँ। परमेश्वरले हामीलाई ख्याल ख्यालको निमित्त बोलाउनु भएको छैन। मलाई गर्व लाग्छ, मेरो परमेश्वर प्रशंसा गर्ने योग्य हुनुहुन्छ। कुनै ठुट्टामा हुनुहुन्न, कुनै बुट्टामा हुनुहुन्न, खोलामा हुनुहुन्न, पाखामा हुनुहुन्न, पखेरीमा हुनुहुन्न, आकाशमा हुनुहुन्न, जलमा हुनुहुन्न, थलमा हुनुहुन्न। मेरो परमेश्वर, हाम्रो परमेश्वर आफ्नो हृदयमा हुनुहुन्छ। हामी मानव जाति यस्तो जाति हौँ, हामी आफू बाहेक सबैलाई विश्वास गर्छौँ। हामी ढुङ्गामा पनि विश्वास गर्छौँ, हामी माटोलाई पनि विश्वास गर्छौँ, हामी खोलामा भएको ढुङ्गालाई नै विश्वास गर्छौँ, हामी डाँडामा भएको चिलाउनेको बुट्टालाई नै विश्वास गर्छौँ, हामी पानी पिउँदै गरेको पँधेरीको ढुङ्गालाई पनि विश्वास गर्छौँ, हामी एउटा साँपलाई पनि विश्वास गर्छौँ, हामी मुसालाई पनि विश्वास गर्छौँ, हामी बाघलाई पनि विश्वास गर्छौँ हामी। तर हामी आफैले आफैलाई विश्वास नगर्ने कुन जाति हो भने त्यो मानव जाति हो। जबसम्म हामीले परमेश्वरलाई चिनेका थिएनौँ, जब परमेश्वरलाई जानेका थिएनौँ, जब परमेश्वरलाई मानेका थिएनौँ, तबसम्म हामी पनि त्यही जातिमा थियौँ। आज परमेश्वरले हामीलाई सन्तान हुने उपमा दिनुभयो, परमेश्वरले सन्तान हुने अधिकार दिनुभयो। ती चिज वस्तुसँग होइन, हामी भित्र हामी परमेश्वर हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामीले जति पनि गवाही सुन्यौँ, वास्तवमा भन्नुपर्दा हामीले एकदमै अनुशासित भएर एकदमै आफ्नो गवाहीलाई सर्टकटमा लिएर भन्न सक्यौँ भने 15 जनाको गवाही सुन्न सकिँदो रहेछ। 15 जनाको गवाही। आज हामीले 13, लगभग 12 जनाको गवाही हामीले सुन्यौँ आज, होइन? कति धेरैजनाको गवाही सुन्न सक्दो रहेछौँ हामीले। हामीले त हिजोको दिनमा के हुन्थ्यो भने हाम्रो अलिकति टाइमको म्यानेज पनि थिएन, एकैजनाले 20 मिनट, 25 मिनट पनि हामीले लिन्थ्यौँ। तर गर्व लाग्छ एउटा कुरा, असाध्यै गर्व लाग्छ। हिजो राम्रोसँग कुटो कोदालो समाउन नसक्ने हातहरूले आज यत्र मासमा यो माइक समातेर बोलेर ह्यापका साथ बोल्न पाउँदा, यो कुनै ट्रेनिङ सेन्टरले पनि सायद यति अब्बल बनाउँदैन होला, जो सच्चाइ केन्द्र नेपालले गरेको छ, जो परमेश्वरले गर्नुभएको छ। आज दुःख बेसाउने चौतारी बनेको छ सच्चाइ केन्द्र नेपाल। हरेकको वेदनाको पोको खोल्ने ठाउँ बनेको छ सच्चाइ केन्द्र नेपाल।
अनि परमेश्वरले ती वेदनाको पोकोहरूलाई नष्ट गरिदिनु भएको छ कि मेरा सन्तान, वेदनाको पोको बोकेर हिँड्ने होइन तैँले, अब त आशिषको पोको बोकेर हिँड्ने हुनेछस्। हिजो यी मुखहरूले अर्काको गाली गलोज गर्दा आनन्द मान्ने मुखहरूले आज यही मुखबाट पिता तपाईँ त हुनुहुन्छ नि, यो मुखबाट नराम्रो बोल्न नपरोस्। हामीलाई डर लाग्छ। कोसँग? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरसँग। कसैको विरुद्धमा हामीले कसैको खुट्टा तान्न लाग्यौँ भने हामीलाई डर लाग्छ, किनकि कतै परमेश्वरले मलाई देख्नु भएको छैन। हामी कतै जातीय विभेद, धार्मिक विभेद गऱ्यौँ भने हामीलाई डर लाग्छ, कतै यो मानिस परमेश्वरले पठाएको स्वर्गीय दूत त होइन, नाराज हुने त होइन। पिता मलाई जात होइन, मलाई धर्म होइन, मलाई त तपाईँको राज्यमा काम गर्ने इच्छा छ। हामीलाई डर लाग्छ। हामी फोहोरी, हिजो संसारका मानिसले फोहोरी मान्छे आयो भने पल्लो छेउ बस भन्नुहुन्थ्यो। आज हामीलाई पत्ता नै परमेश्वरले कसलाई कुन रूप धारण गरेर पठाउनु भएको छ। आजभन्दा धेरै वर्ष पहिला मैले एउटा दृष्टान्त भनेको थिएँ। गुरु, मलाई हजुरको घरमा, हजुर मेरो घरमा आउन पर्यो गुरु, म 84 व्यञ्जन बनाएर खुवाउने मेरो इच्छा छ गुरु। आज नि भन्नुभयो, भोलि नि भन्नुभयो, पर्सि नि भन्नुभयो, भन्दा भन्दा गुरुलाई पनि ल ठिकै छ त नि, अब आउँछु, हुन्छ म भोलि 10 बजे आउँछु भन्नुभएछ। अनि भोलि 10 बजे आउनुहुन्छ, चेलाले च्याक्क सबै कुरा होइन, 84 व्यञ्जन पकाएर बस्नुभयो। अन्त गुरु त आउनुभयो एकदमै झुत्रे झाम्रे दारी सारी पालेर होइन, कपाल सपाल पालेर झुत्रो झुत्रो गरेर ल हजुर भन्दै पुग्न त पुग्नु भयो चेला कहाँ। मैले यो सर्टकटमा किन भनिरहेको छु भने पहिला धेरै दुईचोटि भनिसकेको छु र मैले भनेको छु नयाँ जनलाई होस् भनेर मात्रै मैले सर्टकटमा भनेको छु। पुग्नुभयो चेला कहाँ, त भागिहाल भनेर हातमा लट्ठी लिएर लखटिहाल्नुभयो। मेरो त गुरु आउँदै हुनुहुन्छ, यहाँ म त गुरुको पर्खाइमा छु, त को होस्, किन आएकोस् मेरो घर, त यस्तो माग्ने मान्छे मेरो घर आउने हो, त यस्तो झुत्रे झाम्रे मेरो घर आउने भनेर लखटिहाल्नुभयो। लखटेपछि गुरुको प्रतीक्षामा बस्नुभयो चेला, आउनु होला आउनु होला आउनु होला, आएन। साँझ पर्यो आएन होइन। अनि त्यो खानाहरू सबै बेकार गयो। अनि चेलाको मनमा लाग्यो भोलि सत्सङ्गमा गएर त्यो गुरुलाई भन्नु नभन्नु छ, मैले 84 व्यञ्जन पकाएर राख्दा खान नआउने, त्यस्तो पनि गुरु हुन्छ, ढाँट्ने छल्ने। अनि ठ्याक्क गुरु कहाँ जानुभयो, भोलिपल्ट सत्सङ्गमा जानुभयो। गइसकेपछि गुरु तपाईँ बदमास हुनुहुँदो रहेछ, तपाईँ बदमास हुनुहुँदो रहेछ, हिजो तपाईँको लागि भनेर मैले 84 व्यञ्जन पकाएर राखेँ, तपाईँ नआउने। हे मूर्ख, म किन आइनँ, म आएको थिइनँ त, म आएँ तर तैँले मलाई धपाइस्, हातमा लट्ठी लिइस्, गेटबाट बाहिर धकलेर लखटिस्, आएकै हुनुहुन्न तपाईँ गुरु, हुँदै होइन, म त त्यो समयमा म कुरेर बसिराखेको छु। बाबु तैँले यो समयमा बिहानको समयमा एउटा बुढो मान्छे दारी पालेको झुत्रो झाम्रो भएर आएको मान्छेलाई तैँले धपाएको हो कि होइनस्? त्यो मान्छेलाई त धपाएको हुँ, हो त्यही त मै थिएँ त, त्यही त मै थिएँ त। गुरु अब भोलि चाहिँ जसरी पनि आउनुहोस्, जस्तो अवस्थामा पनि आउनुहोस्, म स्वीकार्न तयार छु गुरु। ल ठिक छ, भोलि 84 व्यञ्जन पकाएर राख्नु। आउनुभयो, खटिरै खटिएर आएको एकदमै कुकुर बनेर आउनुभयो। फेरि ईश्वरको योजना होइन, गुरु आउनु होला, हेर्नु होला, हेर्नु होला, हेर्नुहुन्छ हेर्नुहुन्छ, आउँदैन, केही न केही खटिएर आएको कुकुर आयो। ए मेरो गुरु आउनु बेला भएको छ त, यो मेरो गुरुले घिनाउनुहुन्छ भनेर त्यो कुकुरलाई लखटिहाल्नुभयो। फेरि कुर्नुभयो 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 कुर्नुभयो, आउनु भएन आउनु भएन आउनु भएन आउनु भएन। साँझ पर्यो, चित्त दुख्यो, धिक्कार छ, मैले उनलाई बोलाउनु नै धिक्कार छ, भोलि त गएर साफ गाली गर्छु। गुरुलाई फेरि भोलिपल्ट गएर गाली गर्नुभयो। गाली गरिसकेपछि गुरु तपाईँ त साँच्चै नै बदमास हुनुहुँदो रहेछ, कमसेकम अस्ति नआए नि हिजो त आउनुपर्छ नि। बाबु म किन आएको थिइनँ, तैँले जुन कुकुरलाई लखटिस् नि, हो म कुकुरको रूप गरेर आएको थिएँ, तैँले खोइ बुझेको। गुरु मैले जहिले पनि अहिले मैले तपाईँलाई भने मेरो मनदेखि भनेको होइन रहेछु, मैले मन राख्न भनेको रहेछु गुरु। आज हामी धेरै मानिसहरूले मनदेखि भन्दा पनि मन राख्नलाई कार्य गरेका छौँ। म त के भन्छु भने परमेश्वरको राज्यमा मनदेखि काम गर्नुहोस्, मन राख्नलाई काम नगर्नुहोस्। किनकि मनदेखि गरेको कार्यको पनि रिजल्ट छ, मन राख्न गरेको कार्यको पनि रिजल्ट छ। त्यसैले निर्दोष हुनुहोस्। जति निर्दोष बन्नुहुन्छ नि, जति निन्दा आउँछ नि, आज हामी निन्दा आउँदा पनि हामी किन परमेश्वरले भन्नुभएको छ, सुख पर्दा त नमाती, दुःखमा नआत्ती मेरा सन्तान, निन्दा आए मलाई सुम्प, तिमीले सहनु भन्नुभएको छ नि। हामीमा जति निन्दा कसमा आउँछ होला, त्यो निन्दा आउँदा पनि हामी चुपो लाएर किन बस्छौँ भन्दा, पिता यसमा पनि तपाईँको योजना हुन सक्छ, यसमा पनि तपाईँको योजना छ, यसमा पनि तपाईँको योजनाद्वारा हुनेछ। हामी निन्दासँग डराउँदैनौँ। किन डर लाग्दैन भन्दा निन्दै निन्दा निन्दा गरी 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 आज हामी परमेश्वरले हामीलाई स्ट्रङ र मजबुत बनाइसक्नु भएको छ। त्यसैले कसैको जीवनमा निन्दा आयो भने, कसैलाई घृणा गर्नुभयो भने, कसैले कसैलाई घृणा गर्नुभयो भने नआत्तिनुहोस्, त्यस पछाडिको प्रतिफल धेरै ठुलो हुनेछ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, को मेरो महिमा कहाँबाट र कसरी आउँछ कसैले पत्तै पाउँदैन मेरा सन्तान। जब उसलाई निन्दा आउँछ नि, मेरो महिमाको सुरुवात हो हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। एउटा कुरा म सोध्छु हजुरहरूलाई, इक्जाम्पल, झिङ्गा देख्नु भएको छ? झिङ्गा कसले देख्नु भएको छ? हात उठाउनु त। ओ my God, धेरैले देख्नु भएको रहेछ, झिङ्गा देख्नु भएको रहेछ। अब फेरि झिङ्गा पनि 3-4 प्रजातिका हुन्छन्, तर एउटा झिङ्गा जो हामी कस्तो हुन्छ भने ख्याल गर्नु होला, ख्याल नगरेको अब ख्याल गर्नु होला, प्र्याक्टिकल गर्नु होला। खाना लिएर खेलाएर बस्नुहोस्, त्यो झिङ्गा कहाँबाट र कताबाट आउँछ तपाईँले पत्तै पाउनुहुन्न। खाना खेलाएर बस्नुहोस् त, एकछिन खाना खेलाएर बस्नुहोस्, त्यो झिङ्गा कहाँबाट र कताबाट आउँछ तपाईँले पत्तै पाउनुहुन्न। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मानिसहरू चिन्ता लिएर र हृदयमा कुरा खेलाएर बस्छन्, त्यो शैतानिकवाला आत्मा कताबाट आउँछ पत्तै पाउँदैनन्। एउटा मानिसले थालमा खाना खेलाएर बस्यो भने त्यो झिङ्गा कुन साइडबाट कताबाट आउँछ उसले पत्तै पाउँदैन। आज मानिसहरू दुखी र मानिसहरू पीडित हुनुको कारण यही नै छ मेरा सन्तान। मानिसले मनमा कुरा खेलाएर बस्नुहुन्छ अनि चिन्ता लिएर बस्नुहुन्छ, अनि त्यो जसरी झिङ्गा कहाँबाट आयो कसरी आयो पत्तै पाउँदैनन् नि। हो त्यसरी नै शैतानका हरेक चालहरू कहाँबाट र कसरी आउँछ पत्तै पाइँदैन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरमा विश्वास गर्नेहरूले, जसले विश्वास गर्नुहुन्छ, शङ्का अनि चिन्ता मनमा कुरा खेलाएर नबस्नुहोस्। पिता यो हुन्छ तपाईँको योजना अनुसार हुनेछ। आज आमा बुवालाई धेरै चिन्ता हुन्छ। अफिसमा म एकैछिन बसेको थिएँ, एउटा फोन आएको थियो, इमर्जेन्सी फोन आएको थियो, म फोनमा कुरा गर्दै थिएँ। आफ्नो सन्तानको लागि जसलाई पनि चिन्ता हुन्छ। सर हजुर मेरो बाबु जान पर्ने भयो, भोलि बाबुको नाम निक्लिँदैछ, चङ्गाइ गरिदिनु भयो भने मेरो बाबु जान्छु। हुन्छ, मैले आउनु बोलाएँ। अनि उहाँको के छ, के हुन्छ भन्दाखेरि जसको पनि इच्छा के हुन्छ भने चाहिँ मेरो छोराको नाम निक्लिदिएर गइदिए हुन्थ्यो। जसको आमा बुवालाई नै हुन्छ यो कुरा। तर म के भन्छु भने नि, यो हुनै पर्छ, यो नभई हुँदैन, यो गर्नै पर्छ, नै त्यो नभन्नु होला। परमेश्वर पिता तपाईँको योजनाको हो भने बन्द भएको ढोका खोलिदिनुहोस्, यदि तपाईँको योजनाको होइन भने खुल्ला भएको ढोका पनि बन्द गरिदिनुहोस्। मैले त्यही नै भने उहाँलाई, अनि बाबुलाई पनि भने, बाबु मलाई त्यही चाहिन्छ नभन्नु है पिता, भोलि त्यो ठाउँमा गएर म माथि कुनै पनि दुर्घटना हुनेवाला छ, म माथि वज्रपात हुनेवाला छ भने, म माथि खराबी छ भने, म माथि शैतानका षड्यन्त्रहरू छन् भने यो नष्ट गरिदिनुहोस्। म जहाँ छु त्यहीँ ठिक छु। यदि तपाईँको योजनाको हो भने मलाई मार्ग प्रशस्त गरेर लिएर जानुहोस् भनेर माग्नु है बाबु, माग्नु है बाबु भने खुसी हुनुभयो, चङ्गाइ गर्नुभयो, जानुभयो। तपाईँहरू हरेकले माग्दाखेरि कसैले पनि, कतिले भन्नुहुन्छ सर हजुर मलाई त मैले मन पराएको बुहारी त्यही हो, त्यही बुहारी हुनुपर्छ, मैले परमेश्वरसँग मागेको छु। मैले मन पराएको ज्वाइँ उहाँ हो, हो त्यो त्यही नै ज्वाइँ हुनुपर्छ, होइन पिता। अनि कति फेरि सर हजुर चिना लिएर आउँ भन्नुहुन्छ, चिना लिएर आउँ भन्नुहुन्छ। कतिले मलाई फोन गरेर सर हजुर चिना छ, मेरो छोराको बिहा गर्दैछ, मैले त्यो नानीको पनि चिना मगाएको छु अनि मेरो बाबुको पनि चिना मगाएको छु, चिना लिएर आउँ भन्नुहुन्छ। अनि म आमालाई बुवालाई भनिदिने गर्छु जहिले पनि, तपाईँको छोरा छोरीको भाग्य कुनै कागजको टुक्रामा हुँदैन आमा, चिना मिलाउन नलाग्नुहोस्, उहाँहरूको मन मिलेको हुनुपर्छ। चिना त मिल्न नि सक्छ, नमिल्न नि सक्छ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरमा छोडिदिनुहोस्। पिता, यो तपाईँको योजनाको जस्तो होस्, तपाईँको योजनाको भयो ईश्वरलाई धन्यवाद, भएन र पनि ईश्वरलाई धन्यवाद। भयो तपाईँको योजनाको थियो, भएन यो तपाईँको योजनाको थिएन। मैले यहाँबाट ऊ पारीसम्म मात्रै अलिअलि देख्न सक्छु, तर हाम्रो परमेश्वर पिताले ब्रह्माण्ड देख्नुहुन्छ, ब्रह्माण्ड देख्नुहुन्छ। हरेक चिजको व्यवस्था परमेश्वरले गर्नुहुन्छ। उहाँले बनाउनु भएर यो पृथ्वी बन्यो, मानिसहरू अटोमेटिक बन्यो भन्नुहुन्छ। साइन्सले भन्छ यो त अटोमेटिक एउटा पिण्ड झऱ्यो, पिण्डबाट चाहिँ यो बन्न पुग्यो। नै, मलाई एकजना मानिसले यो गीत चाहिँ, यो भजन चाहिँ यो अटोमेटिक बनेको हो भनेर ल्याएर सुनाइदिनुहोस्। एकजना मानिसले एउटा गीत, यो गीत चाहिँ अटोमेटिक बनेको हो, ल सुन्नुहोस् त भनेर। कसैले नबनाएको गीत, एउटा गीत त नबनाइकन बन्दैन हजुर। यत्रो बनबन्डा, यत्रो पृथ्वी, यत्रो जगत कसैले नबनाई बन्यो होला र हजुर? एउटा भजन त नबनाई बन्दैन हजुर। कसैको मनमा छ भने भन्नु होला, अँ सर तपाईँले बोल्न चाहिँ बोल्नुभयो, तर यो गीत त कसैले नबनाइकन बनेको गीत हो भनेर भन्नु होला छ भने, किनकि हुनै सक्दैन। एउटा गीत त नबनाइकन बन्दैन भने यो ब्रह्माण्ड त बनाउनेवाला हुनुहुन्छ र बनेको छ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसी येशूको नाममा। त्यसैले नडरा भन्नुभएको छ। डर कहाँ हुन्छ? प्लिज, खास डर कहाँ हुन्छ भनिदिनु होला। हात उठाउनु त, खास डर कहाँ हुन्छ? यहाँ म्यामलाई दिनुहोस् ल, दुईजनाले उठाइसक्नुभयो, दिनु त। खास डर कहाँ हुन्छ? किनकि परमेश्वर भन्नुहुन्छ नडरा, तर डर चाहिँ कहाँ हुन्छ मलाई भनिदिनु होला।
ईश्वरलाई धन्यवाद। सत्य ईश्वर चिनाउने सर म्यामलाई धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा।
डर आत्मामा।
ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। डर मनमै हुनुहुन्छ, उहाँले डर मनमै हुनुहुन्छ भन्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। यो डर मनमा हुनसक्छ, यो डर भएको मनमा ईश्वर किन हुन सक्नुभएको थिएन? एकचोटि कल्पना गर्नुहोस्, एकचोटि कल्पना गर्नुहोस्। आखिर डर त मनमा रहेछ नि त। डर भइसकेपछिको त्यसको रिजल्ट के के हुन्? हात काम्छन्, बोली काम्छन्, होइन? डर भइसकेपछि हरेक कुरा हुन्छ नि, त्यसको पनि रिजल्ट छ डर। त्यसैले डर हुने मनमा हिजो डर थियो तर ईश्वर हुनुहुन्थेन, आज डर हुने मनमा ईश्वर हुनुहुन्छ, डर बाहिर छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हो, त्यसैले परमेश्वरले भन्नुभएको छ कि मेरा सन्तान तिमी नडराऊ, किनकि डर पनि त मनमै रहेछ नि त। हरेक मानिसको डर बाहिर छैन, बाहिरबाट चिनेर खोजेर ल्याउने, चिनेर ल्याउने, होइन, किनेर ल्याउने ईश्वर होइन, के अरे डर होइन। ईश्वर त हाम्रो आत्मामा हुनुहुन्छ। त्यसैले डर हिजोको दिनमा डर थियो आत्मामा, ईश्वर हुनुहुन्थेन। आज डर छैन, ईश्वर हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई डर थियो भनेर विश्वास गर्थ्यौँ, तर ईश्वर थियो भनेर विश्वास गर्ने थिएनौँ। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, नडराउ मेरा सन्तान, तिमीसँग डर छैन, तिमीसँग म छु। तिमीसँग डर हुने छैन, तिमीसँग त्रास हुने छैन, तिमीसँग भूतात्माका चाल हुने छैनन्, तिमीसँग संसारका कुनै पनि चिज रहने छैन। किनकि जुन चिजले तिमीलाई सताउँछन् ती चिज रहने छैनन्, जुन चिजले तिमीलाई आनन्द दिन्छन् त्यो चिज रहनेछ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमी मलाई जातमा र धर्ममा नखोज मेरा सन्तान, मलाई जातमा नखोज, मलाई धर्ममा नखोज, मलाई त हरेक हृदयभित्र, हरेकको मनभित्र खोज, तिमीले पाउनेछौ। कसले भन्नुभयो? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। मलाई तिमीले धुप बालेर खुसी बनाउन सक्दैनौ, मलाई बोका चढाएर तिमीले खुसी बनाउन सक्दैनौ, मलाई परेवा उडाएर तिमीले खुसी बनाउन सक्दैनौ, मलाई कमिलालाई चारो हालेर खुसी पार्न सक्दैनौ। मलाई खुसी पार्न सक्छौ मलाई धन्यवाद दिएर र निर्दोषहरूलाई सुसमाचार सुनाएर।
यदि तिमीले निर्दोष र दलदलमा परेका अनि अन्धकारमा रहेकालाई एक तिम्रा कारणले एकजनाले नै उद्धार पाए भने म तिमीलाई आशिषित बनाउने छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हरेक कुराको सिस्टम छ, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरो सिस्टममा रह्यो भने, मेरो पासपोर्ट तिमीले पत्ता लगाएका छौ, पासपोर्ट हाम्रो अन्य भाषा हो, मेरो पासपोर्ट तिमीले पत्ता लगाइसकेका छौ, यदि तिमीले त्यो पासपोर्ट मसँग कनेक्ट गर्यौ भने मेरा आशिष अनि महिमाहरू तिमीतिर खनिनेछन्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले ईश्वर महान हुनुहुन्छ, तर यहोवा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, हाम्रो चट्टान हुनुहुन्छ। चट्टान हामी त्यत्तिकै कमजोर छैनौँ, हामी त्यसरी यत्तिकै उभिएर बोलेको होइन। आज प्रकाश सर अनि सुशीला म्याम हेर्नुलाई मात्रै हेर्न तपाईँहरू आउनुभएको होइन, यहाँका लिडरहरूलाई मात्रै हेर्न तपाईँहरू आउनुभएको होइन। तपाईँको जीवनले कोल्टे फेर्यो, तपाईँको जीवनले आनन्द प्राप्त गर्यो, तपाईँले आँटेका, तपाईँले सोचेका, तपाईँले अपेक्षा गरेका कुराहरू बिस्तारै क्रमिक रूपमा परिवर्तन पायो। अनि त्यसपछि शाश्वत सत्य ईश्वर हुनुहुँदो रहेछ, जानुपर्छ भनेर विभिन्न ठाउँबाट विभिन्न कामहरूलाई छोडेर थाँती राखेर यहाँबाट सकिसकेपछि म काम गर्छु भनेर आफ्ना कामहरूलाई थाँती राखेर परमेश्वरको राज्यमा आउनुभएको छ। यहाँ आइसकेपछि तपाईँहरूले उद्धार पाउनुपर्छ, तपाईँहरू आशिषित हुनुपर्छ, तपाईँहरूमा उन्नति हुनुपर्छ, तपाईँमा प्रगति हुनुपर्छ। हो, हामी सबैलाई थाहा छ डर मनमा हुन्छ। हिजोको दिनमा थाहा थियो डर मनमा थियो, आजको दिनमा थाहा हुनुपर्छ ईश्वर हृदयमा हुनुहुन्छ, ईश्वर मनमा हुनुहुन्छ, ईश्वर आत्मामा हुनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर, मैले तिमीलाई चट्टानको रूपमा खडा गरेको छु, नडराउ तिमीहरू। रातमा आउने बाणदेखि र दिनमा आउने महामारीदेखि तिमी डराउने छैनौ, किनकि त्यसको व्यवस्था मैले गर्न जानेको छु। यो ब्रह्माण्डलाई चलाउनेवाला म हुँ, यो ब्रह्माण्डको मालिक म हुँ। मानिसले भन्नुहुन्छ यसरी भयो, उसरी भयो, यहाँ भयो, त्यहाँ भयो, यो भयो, तिमीहरू बाँदरका सन्तान हो। साइन्सले भन्छ तिमीहरू बाँदरको सन्तान हो। म त भन्छु हामी परमेश्वरका सन्तान हौ, हामी बाँदरका सन्तान होइनौँ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, म तिमीलाई आशिषको भण्डारे बनाउनेछु, तिमी यो अन्धकारको ज्योतिमय हुनेछौ, तिमी यो संसारमा चम्किनेछौ, किनकि मैले तिम्रो इनाम स्वर्गमा ठुलो राखेको छु। मानिसले भन्नुहुन्छ स्वर्ग को गएर आएको छ? म भन्छु अमेरिका छ र अमेरिका छ भनिएको छ। यदि अमेरिका हुन्थेन भने अमेरिका छ भनेर कसैले पनि भन्नुहुन्थेन। अमेरिका जानलाई सहज छैन, हरेक कुरा डकुमेन्टदेखि लिएर बाटोदेखि लिएर होइन, एरोप्लेनदेखि लिएर फ्लाइटदेखि लिएर हरेकको सिस्टम छ। जब त्यसले सबै कुरा डकुमेन्टदेखि लिएर आफ्नो हरेक कुरा जब पर्फेक्ट उसले सेट गर्छ नि, अनि उसले टिकट काट्छ नि, अनि त्यसपछि ऊ अमेरिका 100% पुग्छ र भन्छ अमेरिका साँच्चै रहेछ। आज हामीलाई यो सबै स्वर्ग जाने बाटो तय गर्नको निमित्त हाम्रो डकुमेन्ट पुरा हुँदैछ। ढुक्क हुनुहोस् तपाईँहरू, कसैले स्वर्ग छैन भन्छ भने ढुक्क हुनुहोस् तपाईँहरू, 100% तपाईँ स्वर्गको भागदार हो, तपाईँहरू स्वर्गको राज्यको तपाईँहरू परमेश्वरको सन्तान हो। हो, आज त्यही डकुमेन्ट अमेरिका नजान्जेलसम्म कति डकुमेन्ट तयार गर्नुपर्छ, कहिले वडा जानुपर्छ, कहिले नगर जानुपर्छ, कहिले छाया सेन्टर जानुपर्छ, कहिले बिएफसी गर्न जानुपर्छ, कहिले के के पता नै के के, कहिले फोटो खिच्न जानुपर्छ, कहिले सिफारिस लिन जानुपर्छ, कहिले पासपोर्ट बनाउन जानुपर्छ, कहिले टिकट लिन जानुपर्छ, वा पैसा तिर्दै जानुपर्छ। हरेक कुरा पर्फेक्ट भइसकेपछि बल्ल त्यो मानिस अमेरिका पुग्छ र भन्ने हुन्छ साँच्चै अमेरिका त सुन्दर रहेछ। आज हामी यहाँ सम्पूर्णजना हामी स्वर्गको मार्ग तय गर्नको निमित्त भेला भएको हो। हामी चान्चुने परमेश्वरका सन्तान हो, अब संसारका जस्तो चान्चुने होइनौँ हामी, हामी त परमेश्वरका पवित्र सन्तान हौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन्छु। त्यसैले मान्छेले भन्नुहुन्छ नि स्वर्ग जाने कसरी हो, स्वर्ग जाने त कसरी हो त? सच्चाइ केन्द्र नेपालमा आउनुपर्छ, परमेश्वरको आराधना गर्नुपर्छ, स्वर्ग जानको लागि त अटोमेटिक हुन्छ। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि हाम्रो यहोवा परमेश्वर चट्टान हुनुहुन्छ, किल्ला हुनुहुन्छ र मेरो उद्धारक हुनुहुन्छ। मलाई उद्धार गर्नु भएर त म तपाईँहरूसँग जोडिएँ, तपाईँहरूलाई उद्धार गर्नु भएर त तपाईँहरूको आफ्नो इष्टमित्रसँग जोडिनु भयो। जोडिँदै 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 जो आज यो महा सभा भइरहेको छ यहाँ। हामीलाई प्रत्येकलाई परमेश्वरले काम गर्नुभयो र हामी जोडिएका हौँ। यदि परमेश्वरले काम गर्नुहुन्थेन भने हामी जोडिने थिएनौँ। यदि मैले पेट्रोल पम्पमा गएर मेरो गाडीमा डिजेल हालेँ भने त्यो डिजेलले मेरो गाडी चल्नै पर्छ। यदि त्यो डिजेलले मेरो गाडी चल्दैन भने म त्यो डिजेल हाल्ने मान्छेलाई कारवाही गर्छु। तपाईँ यहाँ आउनुभएको छ, परमेश्वरको आराधना गर्नुभएको छ, आशिष तपाईँले पाउनै पर्छ। तपाईँले यो समयको बिउ रोप्नु भएको छ, तपाईँले यो समयको बिउ रोप्नु भएको छ। यो समय त्यत्तिकै खेर जाँदैन। लेखेर राख्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो परमेश्वर प्रशंसा योग्यको हुनुहुन्छ र हामी प्रशंसा गरेका छौँ। चान्चुने हुनुहुन्न, बहुत शक्तिशाली हुनुहुन्छ, ब्रह्माण्डलाई चलाउनुहुन्छ र भन्नुहुन्छ, नडरा मेरा सन्तान। एउटा तेरो ड्याडी, तेरो मामु अथवा तेरो काका, तेरो काकी अथवा तेरो भाइ भतिज, तेरो ज्वाइँ अथवा तेरो ससुरा, अझ कोही पनि एउटा प्रधानमन्त्री अझ मन्त्री भयो भने त कति ठुलो ह्यापका साथ भन्छस्, मेरो मान्छे मन्त्री छ, म मन्त्रीलाई कुरा लगाइदिन्छु, म मन्त्रीसँग बसेर मिटिङ बस्छु, मेरो समस्या समाधान हुन्छ भनेर कति ठुलो छाती गर्छौँ नि। एउटा मन्त्री हुँदा त हामी ठुलो छाती गर्छौँ भने ब्रह्माण्डको ईश्वरको मालिक हाम्रो छाती कति ठुलो हुनुपर्ने हो। त्यसैले कसैले पनि छाती सानो नबनाउनुहोस्। पिता म मर्दैछु है भोलि, जसो हाम्रो गुरु येशू मसीहले थाहा थियो मर्दै हुनुहुन्छ भन्ने कुरा थाहा थियो, तर संसारका मानिसले ही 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 त मरिस् होइन, अब मर्छस् होइन, त के परमेश्वरको सन्तान होस् त, ल परमेश्वरको सन्तान होस् भने त त्यहाँबाट उत्रेर झर, ल नमर, ल त यस्तो होस् उस्तो होस्। तर हाम्रो गुरु येशू मसीहलाई थाहा थियो म मर्नेछु, म मर्ने होइन, म सर्नेछु, मेरो खुनले पापहरू पखालिनेछन्, म फेरि 3 दिनमा जीवित भई उठ्नेछु, मेरो पिताको योजना यो छ। मलाई हाम्रो गुरु येशू मसीहलाई थाहा थियो। भोलि तपाईँ मर्दै हुनुहुन्छ भने पनि तपाईँलाई थाहा भयो भोलि तपाईँ मर्दै हुनुहुन्छ नि पिता, जब जतिसम्म बसेँ तबसम्म मैले तपाईँको महिमा गरेँ, अब पनि तपाईँको मार्ग तय गर्नुहोस् है पिता, भोलि त म बिदाई हुँदै जाँदैछु। मलाई एकजना मिठाराम बुवाले, उहाँ अहिले यो धरतीमा हुनुहुन्न, मिठाराम बुवाले, बुवा हुनुहुन्थ्यो मेरो, तर मलाई बुवा भन्नुहुन्थ्यो। बुवा हजुर, महिमा भइरहेको थियो हाम्रो मुना म्यामको शाखामा फेलोसिप भइरहेको थियो, मलाई यतापट्टि बोलाउनु भयो। बुवा हजुर आज त म जाने हो नि भन्नुभयो। अनि म त जाने हो बुवा, सबैजना जाने हो भने मैले त जाने त जाने हो, मैले घर जाने भने। तर उहाँ बुवाले भन्नुभएको रहेछ, बुवा हजुर आज त म जाने हो नि, आज म जाने दिन हो बुवा हजुर भन्नुभयो। मैले सोचेँ, पछि मैले बुझेँ, ए उहाँ बुवाले त यस्तो भन्नुभएको रहेछ, बुवा एक दिन तपाईँ पनि जाने हो, एक दिन म पनि जाने हो, हामी बसिरहने सहर होइन नि बुवा, होइन नि बुवा हजुर, आज त म त जाने हो, मेरो आज जाने दिन हो भन्नुभएको 1-1.5 घन्टामा साँच्चै नै जानुभयो के, साँच्चै नै जानुभयो मिठाराम बुवा। तर यस्तो व्यक्ति हुनुहुन्थ्यो, छोराको डेथ भयो, बुवा हजुर मेरो छोरा त परमेश्वरले लानुभयो। त्यो गुनासो नै क्या, म परमेश्वरमा आएको छु, म परमेश्वरको राज्यमा आएँ, म परमेश्वरमा आउँदा पनि मेरो छोरालाई किन लयो, खोइ त परमेश्वर, त्यो गुनासो गर्नु भएन क्या। सर हजुर मेरो छोरालाई त परमेश्वरले लानुभयो। अचम्म लाग्थ्यो, है आँखामा आँसु पनि छैन, खुसीका साथ। अनि फेरि श्रीमती जानुभयो, बुवा हजुर मेरो श्रीमती पनि परमेश्वरले लानुभयो। है सर्ट क्या एकदम सोद्धा पनि क्या कस्तो सजिलै क्या जानुभयो। त्यसपछि उहाँले भन्नुभयो, बुवा हजुर म पनि आज जाने हो, म आज जाँदैछु, परमेश्वरको काम राम्रोसँग गर्नु होला है भन्नुभयो। 1-1.5 घन्टा 2 घन्टापछि पानी पिउँदा पिउँदै गरेको पानी पिइसक्नु भएको थियो, बोतलको पानी, ढक्रक्क बस्नुभयो, गाडीमा बसेको बुवा त्यतिखेरै जानुभयो। कस्तो परमेश्वरको योजना हेर्नु त, मानिसहरू त हामीलाई ठेस लाग्यो भने पनि हामी परमेश्वरलाई धिक्कार्छौँ।
त्यो शिरमा सधैँ आशिष रहोस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा, भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्। यो विश्वको कुनाबाट हेरेर बसिरहनु भयो। हिजो मैले कोरिया शाखाको एउटा गवाही सुनेको थिएँ। उहाँ अलिकति संसारको एकदमै भक्त पनि हुनुहुँदो रहेछ। गर्दै गर्दै जाँदा एक बित्ता जति खुट्टा छोटो भइसकेको बिचरा, एक बित्ता जति छोटो, काम गर्दा गर्दै उहाँले यसरी टेक्नुपर्ने अवस्था आइसकेको, यो यस्तो औँलाले, यसरी औँलाले टेक्नुपर्ने अवस्था आइसक्यो, एक बित्ता जति छोटो भइसकेको खुट्टा। जब परमेश्वरको राज्यमा जुट्नुभयो, आज बराबर भएका छन्। यो कोरियाबाट। अनि अर्को गवाही, साँप झैँ यसरी जहाँ अन्धकार छ त्यहाँ पस्न खोज्ने। शैतानले अन्धकारलाई रुचाउँछ, परमेश्वरका सन्तानले ज्योतिलाई रुचाउनुहुन्छ। हो, यही हो सबभन्दा ठुलो कुरो। के गर्नुभयो त? साँप झैँ जता अन्धकार छ त्यता पस्न खोज्ने, जता दुलो छ त्यता पस्न खोज्ने, किनकि शैतानले अन्धकारलाई प्यारो ठान्छ। त्यसै त हामी हिजो अन्धकारमा भएको कारण त्यही त हो नि। त्यसैले यो गवाहीले पनि म हिजो उत्साहित भएको थिएँ। हिजो एकछिन शिक्षामा बसेको थिएँ कोरियामा, त्यो गवाही सुनेँ अनि त्यो भिडियो हेरेँ। ओ माई गड, परमेश्वरले त कस्तो कस्तो कार्य गरेर देखाउनुहुन्छ। हो, त्यसको सन्तान हौँ हामी। त्यसैले विश्वको कुनाबाट परमेश्वरको महिमा चलाइरहनु भएको छ, हेरिरहनु भएको छ। हजुरहरूप्रति पनि म प्रकाशदीप गैरीको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्, चलाउनुहोस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा, भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष आइसक्यो, उन्नति आइसक्यो, प्रगति आइसक्यो। तपाईँको घरमा रोग शोक दुःख कष्टले कहिले बास नपाओस्। तपाईँका आँखामा रोग शोक दुःख कष्टका आँसु कहिले नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, त्यही पनि भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझेल पर्न चाहन्छु।